मैले चाहिँ लगभग 10 वर्ष अगाडिदेखि यो उखु खेती नै सुरु गरेको। अहिले व्यावसायिक खेती गरेको चाहिँ मैले 3 वर्ष भयो। यसको चाहिँ म अहिले आफ्नै हिसाबले एउटा परम्परागत हिसाबले नै खेती गरिरहेको छु। यसमा चाहिँ अब आधुनिक तरिका, आधुनिक मेसिनहरू त्यस्तो खासै मसँग छैन। म पहिलेकै आफ्नै परम्परागत रूपमै खेती गरिरहेको छु।
कति रोपनी कति जग्गामा लगाउनु भएको छ, के छ?
मेरो सबै टोटल मेरो लिजमा लिएको र आफ्नो गरेर 160 रोपनी जग्गामा मैले खेती गर्दै आइरहेको छु। अहिले
सबै आफ्नै जग्गा कि भाडामा पनि लिनुभयो?
भाडामा पनि लिएको छु मैले। 60 रोपनी मेरो हो, 100 रोपनी चाहिँ मैले लिजमा लिएर काम गरिरहेको छु।
त्यो मासिक वार्षिक कति तिर्नुपर्छ?
मैले वार्षिक रूपमा 1,20,000 रुपियाँ पैसा तिर्नुपर्छ।
तपाईँ 160 रोपनीमा उखु खेती गर्नुहुन्छ, वार्षिक आम्दानी चाहिँ कति के छ अवस्था?
मेरो आम्दानी वार्षिक रूपमा 25 देखि 30 लाख रुपियाँ आम्दानी हुने हो। त्यसमा खर्च अब निकै राम्रै खर्च हुन्छ। खर्च कटाएर 15-16 लाख रुपियाँ त्यति चाहिँ म जम्मा।
यो वर्ष कति भयो कारोबार?
मेरो 28 लाखको कारोबार भयो यो वर्ष।
अनि त्यसमा सबै सम्पूर्ण खर्च कटाएर बचत चाहिँ कति भयो?
बचत चाहिँ मेरो 15-16 लाख रुपियाँ बचत हुन्छ।
उखु खेती गर्नलाई काम गर्नलाई चाहिँ कति गाह्रो सजिलो के छ?
किसान हो, किसान काम गर्नलाई समस्यै छ। अरू खेतीभन्दा अलिकति हार्ड काम, अलिकति बढी मेहनत गर्नुपर्छ। अब अरू खेती जस्तो लाइरहन नपर्ने, तर एकपल्ट लगाएपछि 8-10 वर्षसम्म त्यही खेतीले हुने भएकाले गर्दाखेरि अब र आम्दानीको स्रोत पनि राम्रै भएको, अहिले बजार पनि राम्रो भएकोले गर्दाखेरि उखु खेती ठिकै नै लाग्छ।
आफै गर्न सक्नुहुन्छ कि अरू मान्छे पनि राख्नु भएको छ कि?
मान्छे दुईजना मान्छे वार्षिक रूपमा हुनुहुन्छ। त्यसमा सिजनमा चाहिँ 5-7 जना मान्छे अरू पनि लाउनुपर्छ।
अनि उखु उत्पादन त हुन्छ, यसको मार्केटिङ बजारीकरणको समस्या चाहिँ छ कि छैन? तपाईँले उत्पादन गरेको चिज
अहिले बजार भनेको अलि राम्रै हुँदैछ। अहिले अब खासै स्थानीय बजारभन्दा पनि बाहिर काठमाडौँ, इटहरी, विराटनगर जस्ता सहरहरूमा चाहिँ राम्रो माग भइरहेछ र अहिले माग अनुसारको हामीले उत्पादन गर्न सकिरहेका छैनौँ।
तपाईँको ठ्याक्कै उत्पादन चाहिँ कति हुन्छ भन्नुभयो?
मेरो 28 लाखको कारोबार गरेँ अहिले।
त्यो कारोबार भयो, उत्पादन चाहिँ कति बान?
उत्पादन मेरो 500 भन्दा अलिक बढी नै भयो अहिले।
हजुर।
500बाट अलिअलि क्रसै गऱ्यो।
अनि तपाईँ प्रति केजी कसरी बेच्नुहुन्छ? व्यापारीहरू घरमै तपाईँको बगानमा नै लिन आउने हुन्छ कि तपाईँले बेच्न लानुहुन्छ कि के छ अवस्था?
मेरो घरमै पनि आउनुहुन्छ। घरमा आउँदाखेरि प्रति केजी 220ले पनि बेचियो र बाहिर पठाउँदाखेरि 210, 200 त्यस्तै हुन्छ। तर अब त्यो चाहिँ खुद्रा होइन, अब अलिकति ठुलो परिमाणमै लानुहुन्छ।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी परिवारमा जम्मा 4 जना हो। दुईवटा छोरा छन् अनि हामी श्रीमती श्रीमती।
छोराछोरी? ए भनेपछि फ्यामिली पनि सपोर्ट, फुल्ली सपोर्ट छ।
फुल्ली सपोर्ट छ।
तपाईँ यो के अरे उखु खेती बाहेक अरू पेसा व्यवसायमा नै आबद्ध हुनुहुन्छ कि?
अरू म थोरै तरकारी खेती पनि गर्छु अनि बाख्रा फार्म पनि थियो, तर अहिले चाहिँ अब अलिकति कमै छ।
हजुर।
बाख्रा फार्मभन्दा मैले उखु खेती नै विस्तार गरौँ भनेर लागेको छु।
यो कति अलि बढाउने लक्ष्य छ कि अब सकिँदैन भन्ने छ कि के छ अवस्था?
होइन, म वार्षिक रूपमा बढाउँदै लगिरहेको छु। अब अहिले पनि मैले लगभग 8, 10, 15 पाक, 15 पाक जति त बिउ अहिले पनि रोपेँ। यो वार्षिक रूपमा यसलाई चाहिँ निरन्तरता दिएर म जम्मा यसको चाहिँ 1000 पाक बनाउने भन्ने मेरो एउटा सोच हो। त्यो
त्यसो हुँदा कतिको कारोबार हुन्छ?
1 करोडसम्मको कारोबार हुन्छ। 1000 पाक हुँदाखेरि 1 करोडको कारोबार हुन्छ।
तपाईँ एउटा मेहनती र असल कृषक पनि हुनुहुन्छ, लागिरहनु भएको छ, जुधिरहनु भएको छ। अनि यो राज्यको तर्फबाट चाहिँ तपाईँलाई सपोर्टहरू, अनुदानको कार्यक्रमहरू, यो केही सहयोगहरू प्राप्त भएको अवस्था छ अहिलेसम्म?
होइन, केही सपोर्टहरू चाहिँ गर्नुभएको छ, तर पुरा प्राप्त रूपमा छैन। अब मेसिनहरू अब ज्ञान केन्द्रले दिनुभयो, नगरपालिकाले, वडाले पनि केही सानातिना सपोर्टहरू चाहिँ गरिरहेको छ, तर पुरा प्राप्त रूपमा पाइरहेको छैन।
प्राविधिक सपोर्टहरू, ज्ञान केन्द्रको सपोर्ट के कस्तो अवस्थामा छ?
होइन, म यस ज्ञान केन्द्रबाट चाहिँ खुसी नै छु। अब जुन पेल्ने मेसिन दिनुभयो, अहिले प्याकेजिङको मेसिन दिनुभयो, उहाँहरूले चाहिँ फुल रूपमा सपोर्ट गरिरहनु भएको छ।
हजुर। अहिले अब यो पछिल्लो अवस्थामा चाहिँ आम युवाहरू चाहिँ स्वदेशमा बस्न नरुचाइराखेको अवस्थामा, जुनसुकै खालि विदेश भन्ने अवस्थामा तपाईँ चाहिँ गाउँमै बसेर कृषि पेसामै रमाइरहनु भएको छ। यी साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? गाउँमै गर्न सकिन्छ भन्ने उदाहरणीय जस्तै बन्नुभएको छ।
होइन, विदेश म पनि विदेश गएरै आएको हो, तर केही कुरा चाहिँ विदेशबाटै सिकियो। त्यहाँको दुःख सुख हरेक कुरा भोगियो।
ए, कति वर्ष बस्नुभयो विदेश?
म 3 वर्ष बसेर आएको, साउदी बसेँ, 3 वर्ष बसेर म आएर म केही गर्छु भनेर यहीँ लागेँ।
कुन देशमा बस्नुभयो? ए, भनेपछि विदेशमा सिकेको सिपलाई नै तपाईँ गाउँमा अहिले प्रयोग गर्दै हुनुहुन्छ।
विदेशमा सिकेको अनुभवलाई त्यहाँको चाहिँ अब काम गर्दाखेरि हुने समस्याहरू, त्यहाँ चाहिँ अब हरेक दुःखहरू झेल्न पर्ने, त्यो देखेर म चाहिँ अब केही यहीँ स्वदेशमै गर्नुपर्छ, आफ्नो गाउँठाउँमै गर्नुपर्छ, यहीँ रमाउनुपर्छ भनेर फर्केर आएर मैले हजुर, अनि म चाहिँ यहाँ आएर यो व्यवसाय यही चाहिँ ठिक हुन्छ भनेर मैले जुन सोचेर लागेको थिएँ, म अहिले सफलै छु, खुसी नै छु म।
हजुर। यहाँ हुँदा परिवारसँगै पनि भइयो। तपाईँको आम्दानी र यहाँ हेर्दा टोटलमा हेर्दाखेरि त एउटा विदेशमा खाडी मुलुक जाने मान्छेले भन्दा तपाईँले बढी कमाएको देखियो नि, होइन?
हजुर, धेरै मिहिनेत गर्नुपर्छ। अब किसान भनेपछि मान्छेले अलिकति नराम्रो नजरले पनि हेर्छन्, तर म त्यस्तो नभइकन म चाहिँ खुसीका साथ अरूलाई पनि गर्नुपर्छ भन्ने मैले जानेको अनुभव, सिप म अरूलाई प्रदान गर्दै सहयोग पनि गरिरहेको छु। र गाउँमा अहिले धेरैजना किसानहरू व्यावसायिक बन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरै अब उहाँहरूले देखेर यो पेसा चाहिँ राम्रो रहेछ भन्ने उहाँहरूले महसुस गरेर नै लाग्नु भएको छ।
व्यावसायिक रूपमा गाउँमै खेती गर्दाखेरि गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ, होइन?
हजुर, म त्यसको लागि विशिष्ट छु।
हस्, धन्यवाद। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। हुन्छ, हजुरलाई धन्यवाद।